आफै आराधना प्रशंसा गर्दै नि प्रार्थना गर्नु चाहिँ तपाईँले एक्लै समय बिताउनुहोस्। काम गर्दा पनि घोडै टेकेर आँखा बन्द गरेर प्रार्थना गर्नु भन्ने छैन। ड्युटीमा हुँदाखेरि हिँड्दा पनि प्रार्थना गर्नुहोस् न। त्यति बेला चाहिँ किन प्रार्थना आउँदैन? त्यति बेला त अरू कुरा मात्रै आउँछ। तर मैले चाहिँ नि के गर्नु थालेँ भन्दाखेरि नि हिँड्दा होस् बस्दा होस् परमप्रभुमै मैले समय बिताउँछु। हालेलुया। प्रार्थना गर्छु, बानी बसालेको छु। चाहे ड्युटीमा जतिसुकै बिजी होस्, हिजोदेखि त बाइबल पनि लिएर जान थालेको छु, जतिसुकै बिजी होस् अध्ययन गर्छु। त्यो कमिटमेन्ट हुनुपर्छ हामीमा। अन्त खालि तपाईँले स्वर्गीय राज्य चाहिँ देख्नुहुन्छ। हालेलुया। अनि नयाँ गरी जन्मिनु भनेको चाहिँ ख्रिस्टमा रहनु हो। ख्रिस्टलाई स्वीकार्नु भयो, ग्रहण गर्नुभयो, ख्रिस्टसँग टाँसेर बस्नुपर्छ। किनभने नि साँचो दाखको बोट म हुँ भनेको छ। हालेलुया। यूहन्ना 15 के लेखेको छ? साँचो दाखको बोट म हुँ, फल नफलाउने हाँगा चाहिँ काटेर फ्यालिनेछ, तर तिमीहरू मसँग रह्यो भने चाहिँ तिमीहरूले फल फलाउनेछ। हालेलुया। अनि यो तपाईँको नि ढुङ्गेनी जमिन चाहिँ मलिलो बनाउनुहुन्छ। अनि मलिलो बनाउनुको लागि चाहिँ नि आराधनामा उफ्रिनुपर्छ, नाच्नुपर्छ। हालेलुया। कुरो एकदम बुझ्नुहोस् है, रिसिभ गर्नुहोस् यो कुरो। त्यसको गाँड फुटिन्जेल तपाईँले खानुहोस् न वचन, त्यो चराको रूपमा आउँछ अरे। आमामा चरा भनेपछि कस्तो हुन्छ, दाजुभाइको लागि राम्रै राम्रो बहिनी, फिलिक फिलिक भएर आयो भने नि गयो वचन सकियो भन्दा पनि हुन्छ। दिदीबहिनीको लागि ह्यान्डसम केटाहरू आएर नि साँचो आराधना आमा यसो गरेको गयो वचन। पहिला एकपल्ट त्यहाँनिर यस्तै छोरा मान्छे यता छोरी मान्छे पवित्र आत्मा आऊ भने म चाहिँ यसो यसो आँखा खोलेँ, आमा एउटा भाइ पवित्र आत्मा छोरी मान्छे गइहालेँ, छोरीमा गएर आमा राम्री भएको बहिनी हो। साह्रै गरिरहेको एक दिन पास्टरले पनि भाइ पवित्र आत्मा यहाँ खालि हुँदैन, यहाँ बस्छ, यहाँ पनि हुन्छ भनेर आएको।